एउटै कुरा हामी तिनजनामा एउटा भावना मिल्यो कि ती सडकमा छोडेका ती आमा बुवालाई जसरी पनि खाना नाना छानाको प्रबन्ध गर्नुपर्छ। त्यसपछि हामी घर खोज्न हिँड्यौँ। अब मान्छेहरूले सोध्ने नि त के का लागि भनेर घर, अनि हामी यसरी सडकमा रहेका ती आमा बुवाहरूलाई लिएर आएर व्यवस्थापन गर्ने भनेपछि धेरैजना मान्छेले घर पनि दिन नमान्ने क्या। अझ सामाजिक संस्था भन्ने बित्तिकै डलरले चल्छ होइन, विदेशीहरूको सहयोगले चल्छ होइन। सामाजिक संस्थालाई आज पनि हेर्ने दृष्टिकोण त्यही छ। अहिले पनि हाम्रो मानव सेवा आश्रममा आउने धेरै व्यक्तिहरूले सोध्ने पहिलो प्रश्न यही हुन्छ क्या धेरैको, कि तपाईँहरूको कहाँबाट फन्डिङ हो, कहाँबाट आउँछ पैसा? हाम्रो देश त नाथै नाथले बास गरेको देश हो नि त। पशुपतिनाथ यहीँ, गोरखनाथ हाम्रै देशमा, मुक्तिनाथ, मच्छिन्द्रनाथ, स्वयम्भूनाथ, यस्तो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र बनाउने। किनकि यो देश भगवान बुद्ध जन्मेको देश हो, सीता माता र भ्रिकुटी जस्ता नारीहरू टुकुटुकु हिँडेको देश हो। म त भन्छु मान्छेलाई खुसी दिने, आनन्द दिने मुख्य धेरै स्रोतहरूमध्येको एउटा स्रोत भनेको सम्बन्ध पनि हो। तर आज धेरै मानिसहरूको सम्बन्ध कमजोर हुँदै गइरहेको छ।
हामीले सानैदेखि फिल्ममा पनि देखेको, रियल लाइफमा पनि देखेका छौँ, छोराछोरीले बाबा मम्मीलाई झुट बोलेर फकाएर म तपाईँलाई कहीँ घुमाउन लान्छु, कहीँ लान्छु भनेर अनाथ आश्रममा छोडेको पनि देखिन्छ।
आजसम्म मानव सेवा आश्रमले 12,000 व्यक्तिहरूको उद्धार भएको छ। यो 12 वर्षकै बिचमा 12,000 भन्दा बढी व्यक्तिको उद्धार भएको छ। लगभग 5,000 व्यक्तिहरूको पारिवारिक पुनर्मिलन भएको छ होइन। हाम्रै काखमा लगभग 2,000 भन्दा बढी व्यक्तिहरूले शरीर छोड्नु भएको छ। थाहा पाएर रिसाइरहेका छौँ या थाहा नपाइकन बेहोसीमा रिसाइरहेका छौँ? बेहोसीमा रिसाइरहँदा त्यसले आफ्नो स्वास्थ्यलाई पनि असर गर्छ, सम्बन्ध पनि बिग्रिन्छ। तर होसमा थाहा पाएर रिसायौँ भने त्यसले समस्या पनि सुल्झिन्छ र बोल्दै गरेको व्यक्तिसँग सम्बन्ध पनि बिग्रिँदैन।
रियल स्टोरी टाइममा म सुजाता यहाँलाई स्वागत गर्न चाहन्छु। सधैँजसो रियल स्टोरी टाइममा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ अतिथिको साथमा। हामी रियल स्टोरी टाइममा अतिथिहरूलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको जीवनका चुनौतीहरू र स्ट्रगलका कथाहरूको बारेमा। आज हामीसँग त्यही क्रममा हुनुहुन्छ मानव सेवा आश्रमका संस्थापक रामजी अधिकारीज्यू। उहाँले सेवा नै धर्म हो भन्ने कुरा पुष्टि गर्नुभएको छ असली जीवनमा। हामीले सुन्दै त आइरहेका छौँ यी कुरा, तर जीवनमा कतिको उतार्छौँ त? उहाँले 24 वर्षको उमेरदेखि नै सडकमा गएर सडकमा रहेका बेसहारा बुवा आमा, बालबालिका, अन्य लगायत घरबारविहीन व्यक्तिहरूलाई सहारा दिनुभएको छ, संरक्षण दिनुभएको छ, घाँस बाँस कपास दिनुभएको छ। 12 वर्षदेखि उहाँ निरन्तर मानव सेवा आश्रममा आफ्नो कार्य प्रस्तुत गर्दै हुनुहुन्छ। आज हामी मानव सेवा आश्रम देशभरि नै देख्न सक्छौँ। 21 जिल्लामा 27वटा शाखाहरू मानव सेवा आश्रमका छन् र साथै मानव सेवा आश्रममा 1900 को हाराहारीमा व्यक्तित्वहरू हुनुहुन्छ जसले सहारा पाइरहनु भएको छ। योभन्दा ठुलो परोपकारी कार्य के हुन सक्छ? आउनुहोस्, यी सबै विचारका धनी रामजी अधिकारीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई एकदमै धेरै स्वागत छ। रियल स्टोरी टाइमको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो आज, एकदम हृदयदेखि धन्यवाद।
Thank you so much, thank you so much.
आराम हुनुहुन्छ?
एकदम गजब छ।
हजुर। दिनचर्या कस्तो हुँदैछ सर?
बिहान अलि छिटो उठ्छु हामी, म मात्र होइन, हाम्रो मानव सेवा आश्रममा रहने हामी सबैजना बिहान अलि छिटो उठ्छौँ। ढिलोमा 5 नत्र 4, 4:30 हामी उठिसकेका हुन्छौँ। त्यसपछि बिहानको साधना, स्वाध्याय, त्यसपछि हामी श्रम सेवा भन्छौँ, आश्रममै रहेर सेवामा समर्पित हामी अभियन्ता, हाम्रो टिम श्रम सेवा गर्ने भन्छौँ। आमा बुवाहरूको नुहाइधुवाई, सरसफाइ, आँगन सरसफाइ, घर सरसफाइ, अनि त्यसपछि डे टु डे अब विभिन्न ट्रेनिङहरू पनि भइरहेको हुन्छ, विभिन्न सङ्घ संस्थाहरूबाट मोटिभेसन प्रोग्रामको लागि इन्भाइट गर्नुहुन्छ। आजै पनि हाम्रो सूर्यविनायक नगरपालिकामा जनप्रतिनिधिहरूको कार्यक्रम सकेर आउँदैछु। यस्तै छ आश्रमको सेवा अनि आफूले जानेको, अनुभूति गरेको कुराहरू, आफूलाई राम्रो लागेको कुराहरू अरू विभिन्न ठाउँहरूमा गएर सेयर गर्छु। यस्तै छ।
गोर्खाको पालुङटारमा 2000 कति 43 सालमा जन्मिनु भएको रामजी अधिकारी अब आज करिब करिब 1900 जना बालबालिका लगायत वृद्ध, कसैको छोरा कसैको ड्याडी
43 साल।
यहाँसम्मको यात्रा है, हुन त यो लामो यात्रा छ, तर म आर्मी बन्छु भनेर हिँडेको रामजी अधिकारी कसरी टर्निङ पोइन्ट आयो?
अब यसको चाहिँ अलिकति टर्निङ पोइन्टको रिजनहरू छन्। पहिला त म मानव सेवा आश्रमको मातृ संस्था, हाम्रो मदर अर्गनाइजेसन चाहिँ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने संस्थाले साँचो जीवन निर्माण अभियान भन्ने कार्यक्रम, यो चाहिँ विशेष गरी क्यारेक्टर बिल्डिङ प्रोग्रामहरू, मोटिभेसन प्रोग्रामहरू हामीले गर्ने गर्थ्यौँ र त्यही कार्यक्रमहरू चाहिँ हामीले मकवानपुर हेटौँडामा सञ्चालन गरेका थियौँ। र त्यो अभियानका कार्यक्रमहरू सञ्चालन भएको एक वर्ष पुगेको अवसरमा हामीले साताव्यापी कार्यक्रमहरू गरेर रमाइलो गर्ने एउटा उत्सव मनाउने तयारी भयो र सरसल्लाह गर्दै जाने क्रममा एक दिन रक्तदान गर्ने, एक दिन सरसफाइ कार्यक्रम गर्ने, एक दिन चाहिँ वृक्षारोपण कार्यक्रम गर्ने, यसरी नै 7 दिनको कार्यक्रम सेड्युल बन्दै जाँदा चाहिँ एक दिन चाहिँ सडकमा जीवनयापन गर्ने, जसको कोही छैन, बेसहारा भएर, इभन परिकल्पना गरौँ न 7-8 वर्ष, 8-9 वर्ष, 10-12 वर्ष अगाडि सडकपेटीमा कति मानिसहरू बेसहारा भएर बसेको देखिन्थ्यो। ती आमा बुवाहरूसँग, ती दाइ दिदीहरूसँग सहभोज गरौँ भन्ने एउटा कार्यक्रम हामीले आयोजना गऱ्यौँ र हेटौँडा नगरपालिकाबाट हामीले 18 जना त्यस्ता व्यक्तिहरूलाई सङ्कलन गरेर हामीले पिकनिक स्पटमा ल्याएर उहाँहरूलाई नुहाइदिएर, कपाल काटिदिएर, उहाँहरूको घाउ खटिरा थियो सरसफाइ गरिदिएर, पाकेको खाना उहाँहरूसँगै बसेर खाएपछि उहाँहरूले हामीलाई आफन्त भएको अनुभूति गर्नुभयो। अनि उहाँहरूको चेहरामा जुन खुसी, मुस्कान, आनन्द देख्यौँ हामी त्यहाँ पिकनिकमा सहभागीहरू सबैलाई आनन्द मिल्यो क्या त्यसले। ओहो, गर्नुपर्ने काम त यस्तो पो रहेछ। अघिसम्म हामीसँग टाढा हुँदै गरेका व्यक्तिहरू हामीलाई अँगालो मारेर नाचेको होइन, हामीसँग सुख दुःखका कुराहरू सेयर गरेको, उहाँ कति बोल्न नसक्ने आमा बुवा दाइ दिदीहरूको चेहरामा पनि आएको मुस्कान, खुसी। तर अब कार्यक्रम गर्दै जाने क्रममा चाहिँ एक्कासी पानी पर्ने जस्तो छाँटकाँट भयो। अनि हामी आयोजकहरू, पिकनिक अर्गनाइजरहरूलाई चाहिँ एक किसिमको पीडाबोध सुरु भयो कि ती आमा बुवालाई जहाँबाट उठाएर लिएर आएको हो, अब फेरि सडकमै लगेर छोड्नुपर्छ नि त। हामीसँग त अरू कुनै पनि प्लानिङ थिएन, योजना थिएन। र त्यो पीडाबोध र हामीले अन्तिममा पिकनिक सकिसकेपछि उहाँलाई सडकमै लगेर छोड्यौँ। र सडकमा छोड्दै गर्दा चाहिँ दुई चारजना बुझ्ने आमा बुवा दाइ दिदीहरूले चाहिँ हामीलाई एक दुईवटा प्रश्न, अब तिमीहरूले हामीलाई नुहाइदिएर, कपाल काटिदिएर, नयाँ कपडा लगाइदिएर फेरि सडकमै ल्याएर छोड्यौ, अब त माग्न बस्यो भने मान्छेले दिँदैनन् हामीलाई, भोलिबाट के खाने, होइन?
कति गत लाग्दो कुरा।
यति यो प्रश्न अनि कति बोल्न नसक्नेहरूको पनि आँखाभरि आँसु र उनीहरूको मनैबाट, आँखैबाट, भावबाट हामीलाई धोकेबाज भनिरहेको जस्तो हामीले त्यो अनुभूति गरिराखेका थियौँ। तर हामीसँग अरू केही पनि विकल्प थिएन। उमेरले म आफै पनि सानै थिएँ, 23-24 वर्षको थियो होला उमेर। अनि उहाँहरूलाई सडकमै छोडेर फर्किएर अनि त्यो रातभरि सुत्न नसकेको पीडा, अब त्योभन्दा ठुलो पाप के हुन्छ र मान्छेलाई आशा देखाएर, भरोसा देखाएर। अनि बिहान उठ्दा साथीहरू, मसँग दुईजना साथीहरू हुनुहुन्थ्यो, सुशीला केसी रूपा र सुमन बर्तौला। अहिले हाम्रो लुम्बिनी प्रदेश र मधेस प्रदेश लिड गर्नुहुन्छ साथीहरूले, अहिले संस्थाको महासचिव र सचिवको भूमिकामा पनि हुनुहुन्छ। अनि चिया खाने क्रममा कुरा हुँदा उनीहरूलाई पनि त्यस्तै गाह्रो भएको कुराहरू उनीहरूले सेयर गरे। अनि यो त ठुलो पाप भयो साथीहरू, जसरी पनि ती आमा बुवाहरूलाई नाना खाना छानाको प्रबन्ध गर्नुपर्छ भन्ने कन्फिडेन्स, मोटिभेसन, त्यो विश्वासले खाँदा खाँदैको चियाको ग्लास राखेर अनि हामी घर खोज्न हिँडेको।
त्यसरी सुरु भयो यात्रा। यतिको विचार गर्न, यतिको सोच्दै गर्दा हजुर बाल्यपनमा कस्तो हुनुहुन्थ्यो? किनकि केही न केही कुरा त बाल्यपनदेखि नै लिएर आइएको हुन्छ, त्यो त अब जति ठुलो हुँदै गयो हामीलाई त्यति रियलाइज हुँदै जान्छ। हजुरलाई अहिले केही त्यस्तो अनुभव, म त बच्चैदेखि रहेछु नि त यस्तो त भन्ने केही अनुभव छ?
अहिले धेरैजनाले जिज्ञासाहरू राखिराख्दा मेरो बालापन, म बच्चामा हुँदाखेरिको मेरो स्वभावलाई मैले बुझेसम्म, बुझ्ने भएसम्म यसो फर्केर हेर्दा म अलि फरक स्वभावको, अरू व्यक्तिहरूभन्दा अलि फरक स्वभावको चाहिँ थिएँ जस्तो लाग्छ। एउटा त आमा बाबाबाट, परिवारहरूबाट पाएको संस्कार पनि एउटा हो, होइन? म आज जहाँ छु यसको श्रेय मेरो बाबा आमा, मेरो गुरुजनहरू जसको मेन्टरिङमा म हुर्किएँ, होइन, त्यसको त भूमिका छ नै। तर सानैदेखि चाहिँ म अलिक फरक खालको स्वभावको चाहिँ थिएँ। भनेको समाजमा भएका विभिन्न विकृति विसङ्गति, जस्तो दाइजो प्रथा भयो, होइन, बलि प्रथा भयो, मन्दिरमा त्यो ईश्वरका लाटा सोझा सन्तानलाई काटेको रेटेको मलाई त्यो राम्रो लाग्दैन थियो कि अब कसैलाई मार्नु काट्नु धर्म भयो, अधर्म भनेको के त? यस्तो खालको चाहिँ ममा विभिन्न खालको त्यो हुन्छ नि विद्रोहात्मक चेत भनौँ न, त्यो चाहिँ पहिल्यैदेखि नै भएको जस्तो हुन्थ्यो। घरमै पनि अलिकति म विद्रोही जस्तो खालको, अनि इभन घरमा मेरो बुवा आमाले चाहिँ हामी बाख्रा पाल्थ्यौँ होइन, अनि सकेसम्म बेच्न नपाए हुन्थ्यो, नपरे हुन्थ्यो त्यो खसी बोकाहरू होइन, उनीहरूलाई म कपाल कोरेर राख्थेँ कि घरमा सानो हुँदा। त्यो अलिक फरक खालको स्वभाव। अनि साथीहरू स्कुल पढ्दाखेरि पनि अरू साथीहरू सुतेपछि म उठेर पढ्ने, त्यस्तो खालको स्वभाव चाहिँ पहिल्यैदेखि नै थियो।
अलिकति भिन्न।
अब त्यसलाई भिन्न भन्ने कि अहिले धेरैले प्रश्न सोधिरहँदा चाहिँ मेरो बालापन, मेरो स्वभावलाई फर्केर हेर्दा अलिक फरक हो कि जस्तो चाहिँ लाग्छ।
त्यही त। अब हजुरले अघि जसरी हामीले सोच्यौँ अब चाहिँ गर्नुपर्छ भन्ने भयो, त्यसपछि हजुरको पहिलो स्टेप के भयो?
त्यसपछि हामी घर भाडामा खोज्न हिँड्यौँ। हामीसँग न पैसा थियो न त्यस्तो अर्गनाइज्ड हामीसँग चिन्तन नै थियो, के गर्ने भन्ने नै थिएन। एउटै कुरा हामी तिनजनामा एउटा भावना मिल्यो कि ती सडकमा छोडेका ती आमा बुवालाई जसरी पनि खाना नाना छानाको प्रबन्ध गर्नुपर्छ। त्यसपछि हामी घर खोज्न हिँड्यौँ। अब मान्छेहरूले सोध्ने नि त के का लागि भनेर घर, अनि हामी यसरी सडकमा रहेका ती आमा बुवाहरूलाई लिएर आएर व्यवस्थापन गर्ने भनेपछि धेरैजना मान्छेले घर पनि दिन नमान्ने कि हजुर। र हामीलाई लगभग घर खोज्नै 1.5-2 महिना लाग्यो। अनि एउटा परोपकारी मन भएको व्यक्ति हेटौँडा 5, अहिले अब्बल डाँडा भन्छ, म उहाँको नाम पनि सम्मानपूर्वक लिन्छु, बासु कार्की। उहाँले यी सबै कुराहरू सुनिसकेपछि उहाँमा पनि भगवान्बाट प्रेरणा भयो, उहाँको स्वभाव पनि त्यस्तै नै थियो होला, परोपकारी मनको हुनुहुन्थ्यो। अनि उहाँले ल माथिल्लो तलामा हामी बस्छौँ, 2वटा फ्ल्याट चाहिँ तपाईँहरू भाडामा चलाउनुहोस् भनेर हामीले 15,000 रुपियाँ मासिक भाडा तिर्ने गरी हामीले घर लियौँ। अब घर लिइसकेपछि त बेड बिस्तारा सबै कुरा चाहियो, हामीसित केही पनि छैन, कसरी?
भाडा तिर्ने कसरी
अनि फेरि हामीमा एउटा अर्को खालको भावना आयो कि हजुर, सामाजिक संस्था भन्ने बित्तिकै डलरले चल्छ होइन, विदेशीहरूको सहयोगले चल्छ होइन। सामाजिक संस्थालाई आज पनि हेर्ने दृष्टिकोण त्यही छ। अहिले पनि हाम्रो मानव सेवा आश्रममा आउने धेरै व्यक्तिहरूले सोध्ने पहिलो प्रश्न यही हुन्छ क्या धेरैको, कि तपाईँहरूको कहाँबाट फन्डिङ हो, कहाँबाट आउँछ पैसा, तपाईँहरूको डलर कमाउने त हो नि तपाईँहरूले भन्ने जस्तो अलि धेरैको भावना त्यस्तो हुन्छ। तर हामीले आश्रमको सेवा स्टार्ट गर्दा नै एउटा सङ्कल्प गऱ्यौँ कि यो सामाजिक संस्था कुनै पनि विदेशी दात्री निकायहरूको शर्त सहितको सहयोग नलिकन नितान्त नेपाली परोपकारी मनहरू र सरकारको अभिभावकत्वमा सञ्चालन गर्नुपर्छ भन्ने हामीले आश्रम स्टार्ट गर्दा नै सङ्कल्प गऱ्यौँ।
भनेपछि त्यो छ अहिले सहयोग
आजसम्म पनि छ र भोलिसम्म पनि हाम्रो योजना यही नै हो कि ती जति पनि आमा बुवाहरू भनेको त हाम्रो पनि त आमा बुवा हो नि, हाम्रा छोराछोरी हुन्, हाम्रा भाइ बहिनी हुन्। आफ्नै परिवारलाई सहयोग गर्न, संरक्षण गर्न हामी विदेशीहरूकै सहयोग गर्नु पर्दैन र सरकारको अभिभावकत्व लिनुपर्छ र सबै नेपाली परोपकारी मनहरूलाई यो अभियानमा जोड्नुपर्छ भनेर। अनि हामीले हाम्रा अलिकति नजिक भएका हाम्रा अभिभावक शुभेच्छुकहरूलाई तपाईँहरूको घरमा सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेटहरू होला, डसनाहरू होला, जुन तपाईँले प्रयोग गर्नुभएको छैन, स्टक छ भने हामीलाई दिनुहोस्, हामीले यस्तो कार्यक्रमहरू अभियानहरू सुरुवात गरेका छौँ भनेर सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेटहरू उठाउन थाल्यौँ। अनि कपडाहरू पनि सेकेन्ड ह्यान्ड घरमा प्रयोग नभएका कपडाहरू उठाउन थाल्यौँ। अनि हेटौँडाको सायद त्यस्तो कुनै गल्ली छैन जहाँ हामी बोरा बोकेर मुट्ठीदान सङ्कलन गर्न नगएको।
आफै हजुर।
हजुर, म, मेरो टिम, हाम्रो साथीहरू, हाम्रा अभिभावकहरू हामी मुट्ठी मुट्ठी सङ्कलन गर्न हिँड्यौँ र आश्रमको सेवा त्यसरी सुरु गरेको। हजुर।
त्यसरी सुरु गरेको आश्रम अहिले 21 जिल्लामा 27वटा सेवा केन्द्र, त्यहाँसम्म पुग्दाखेरि कतिको सहयोग पाइयो त?
हजुर,
हामीले सोचेको जस्तो सहयोग भयो त?
सुरुवातका केही वर्षहरू गाह्रो भयो। मैले अघि पनि भने हामीसँग कुनै पनि प्लानिङ थिएन, त्यो भावनाबाट आश्रमको सेवा सुरु भयो। अनि हामीले भाडामा घर लियौँ। अब घरको भाडा कसरी तिर्ने त भनेपछि हामी नगरपालिकामा गयौँ, हेटौँडा नगरपालिकामा गयौँ। त्यहाँ गइसकेपछि त्यतिखेर त जनप्रतिनिधिहरू पनि हुनुहुन्थेन त्यो समयमा, र हामी सामाजिक शाखामा गयौँ। हाम्रो ध्रुव भुजेल भन्ने त्यहाँ महाशाखा प्रमुख हुनुहुन्थ्यो। हामीले गर्न खोजेका सबै कुराहरू उहाँलाई बताएपछि उहाँले हामीलाई मोटिभेट गर्नुभयो कि ओहो, यति राम्रो काम गर्न खोज्या रहेछ, वास्तवमा लोक कल्याणकारी राज्यमा त यो त सरकारले गर्नुपर्ने काम हो भने तपाईँहरू गर्न खोज्नु भएको छ भने ल घर भाडा तिर्ने काम चाहिँ नगरपालिकाको भयो भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसले हामी हौसियौँ। महिनाको 15,000 रुपियाँ घर भाडा अब नगरपालिकाले तिर्दिने भयो भनेपछि हामी मोटिभेट हौसियौँ।
यसरी नै हामी कति ठाउँमा मुठी दान उठाउन जाँदा मुठीको ठाउँमा मुरी दिएर, बोराको बोरा चामल दिएर पठाउँदै गर्दा हामी औँसियौँ। तर कति ठाउँमा मुठीको मुरीको ठाउँमा चाहिँ मुक्का पनि पायौँ।
मुका पनि।
कसैले वचन लाए, मागेर पनि संस्था चलाउने, मागेर पनि समाजसेवा गर्ने जस्ता अलिकति वचनहरू पनि भए। त्यति बेलामा बिचबिचमा हामी अलि डिमोटिभेट पनि भयौँ, होइन? यी दुइटै अप्स एन्ड डाउन्स, सकारात्मक नकारात्मक, तर हामी सकारात्मक सोचको विद्यार्थी भयौँ। Always look for the gold भन्छ नि हजुर, होइन? पहिला सकारात्मकतातर्फ हेर। अरूले गरेको गाली भन्दा पनि केही थोरै व्यक्तिहरू थिए, प्रशंसा गर्ने व्यक्तिहरू पनि थिए, साथ दिने व्यक्तिहरू पनि थिए, तिमीहरू अगाडि बढ, हामी तिमीहरूको साथमा छौँ भन्ने व्यक्तिहरू पनि थिए। ती व्यक्तिहरूलाई आत्मसात गर्दै उहाँहरूको प्रेरणाहरू लिँदै हामी अगाडि बढ्यौँ। अब अहिले आएर हामी जहाँ आइपुगेको छौँ त्यो सबैजनाको साथ, सहयोग र सद्भावबाटै आइपुगेको छ।
सुरुमा हजुरलाई अथवा भनौँ मानव सेवा आश्रमलाई जसको सहयोग थियो अहिलेसम्म पनि उहाँहरू जोडी नै राख्नु भएको छ?
अब यो यात्रा हो, यात्रा हो। कसैको त्यतिखेर सहयोग गर्न सक्ने अवस्था थियो, आज नहुन सक्छ। त्यति बेला कसैले आर्थिक सहयोग योगदान गर्न सक्नु भएको थिएन, भावनात्मक योगदान गरिराख्नु भएको थियो भने अब अहिले परिस्थिति सबैको एउटै हुँदैन नि त। तर सबैको सपोर्ट साथ हामीले प्राप्त गरिरहेकै अनुभूति हुन्छ मलाई।
देशैभरि गरेर मानव सेवा आश्रममा बालबालिका मात्रै 160 जना छन् भन्नुभयो हजुरले। ती सबै बालबालिकाले ड्याडी भन्दाखेरि हजुरलाई कस्तो रेस्पोन्सिबिलिटी फिल हुन्छ?
एकदमै एकदमै एकदमै।
हजुरको फिलिङ्स कस्तो हुन्छ त्यति बेला?
जब ती बच्चाहरूले बाबा भन्छन्, बुवा भनेर बोलाउँछन्, होइन? तर कहिलेकाहीँ मलाई डर लाग्छ, त्यत्रो बुवा बाबु नानीले विश्वास गरेर बाबा भनेपछि मैले चाहिँ बुवाको कर्तव्य निर्वाह गर्न सक्छु कि सक्दिनँ होला भन्ने कहिलेकाहीँ त्यो कुराले चाहिँ पिरोल्छ। तर आजसम्म प्रयास गरिराखेको छु।
हजुर, हजुरले त आफ्नै सन्तान, आफ्नो छोरीलाई पनि त्यही नै ती बालबालिकाहरूसँग नै राख्नुभएको छ।
हो, छोरी पनि आश्रममै जन्मियो। मेरो श्रीमती, मेरो बुवा आमा पनि आश्रमकै सेवामा होइसिन्छ। म बुवा आमासँगै रहेर सेवामा गर्न पाइराखेको छु। अब मेरो जन्मस्थान गोर्खा, अनि म अब एक्लो छोरा भएँ बुवा आमाको। अनि अब आश्रमको सेवा भएपछि दसैँमा, तिहारमा, चाडपर्वमा म आश्रम छोडेर घर जान नपाउने नि त, किनकि म जाँदै जाँदा त बुवा आमाहरू टुलु टुलु हेरिराख्नु हुने भयो, बाबु नानीहरू टुलु टुलु हेरिराख्नु हुने भयो। त्यसपछि आमा बुवा नै हेटौँडा आउनुपर्ने, होइन, म जहाँ छु त्यहाँ आउनुपर्ने बाध्यता भयो कि चाडपर्वमा। अनि बिस्तारै आमा बुवा पनि आएर हेर्न थालिसकेपछि सुरुवातको दिनमा त बाबुले के गरे होला, छोराले के गरे होला यस्तो भन्ने थियो सुरुवातको दिनमा। तर बिस्तारै आमा बुवाहरू पनि सेवामै रम्न थाल्छ्यो र अहिले बुवा आमाकै साथमा रहेर म सेवामा रहन पाइराखेको छु।
बुवा आमालाई पनि गर्व महसुस हुन्छ होला, मेरो छोरा कता आर्मी बन्न जाऊ छोरा भनेको छोरा अब आज आएर यति धेरै आमा बुवा बाबु नानीको सेवामा तल्लीन र आफूले पनि सेवा गर्ने मौका पाउनुभयो हजुरको कारणले गर्दा।
अब यो चाहिँ आमा बुवालाई सोध्नुपर्छ।
अनि त्यसपछि हजुरलाई जब हजुरले संस्था स्थापना गर्नुभयो, जब आमा बुवाहरू आएर बस्न थाल्नुभयो, त्यसपछि चाहिँ कस्तो भयो सुरुवाती दिनहरूमा त्यहाँभित्रको वातावरण?
हामीलाई अब सबैभन्दा ठुलो कुरा भनेको जब आमा बुवाहरू, दाइ दिदीहरू, बाबु नानीहरूलाई हामीले आश्रम सडक पेटीबाट उद्धार गरेर जब ल्याइसकेपछि तब हाम्रो दायित्व बढ्यो नि त, जिम्मेवारी बढ्यो। कतिजना मानसिक समस्या थियो, उहाँहरूको उपचार गराउनु पर्यो, होइन? कतिजनाको खुट्टामै किरा परेको अवस्था, शरीरमै किरा परेको अवस्थाबाट उद्धार हुन्थ्यो, उहाँहरूको उपचार गर्नु पर्यो। त्यसपछि उहाँहरूको खानपिन, बसाइ, अब हामीलाई चाहिँ त्यो व्यवस्थापन जुटाउनु पर्थ्यो कि त्यसको लागि मैले अघि नै भने हामी नियमित इन्कम सोर्स हाम्रो छैन, किनकि दाताहरूमा डिपेन्ड हुनुपर्ने अवस्था थियो। र निरन्तर हामी एउटा टिम चाहिँ आश्रमको व्यवस्थापनको पाटो हेर्थ्यौँ भने हाम्रो केही टिमहरू चाहिँ मुठी सङ्कलन गर्न जाने, प्रशासनिक कुराहरू मिलाउनु पर्ने, ती कुराहरूमा लाग्दै अगाडि बढ्यौँ र यात्रा बिस्तारै अनुभव सँगाल्दै सरल सहज रूपबाटै अगाडि बढिराखेको छ।
अहिले हामीसँग लगभग 1800 प्लस 1900।
अहिले 1900।
हजुर, हामी देशभरि सबैतिर फैलिरहँदाखेरि भोलि हजुरले के देख्नुभएको छ मानव सेवा आश्रममा अझै धेरै नै जस्तो आमा बुवा बालबालिकाहरू हामीले देख्न पाउँछौँ कि अथवा यो चेतना यो बोध हुँदै जान्छ कि जुन कारणले उहाँहरू त्यहाँ पुग्नुहुन्थ्यो त्यो कारणहरू बिस्तारै कमी भएको देख्नुहुन्छ कि सुरुवाती दिनभन्दा अथवा बढ्दै गएको देख्नुहुन्छ?
एउटा त हामी सेवालाई यति बृहत्तर बनाउँछौँ होला भन्ने परिकल्पना नै थिएन, होइन, परिकल्पना नै थिएन। सानोबाट हेटौँडाबाट शुभारम्भ गऱ्यौँ, तर हामीले गर्दै गरेको प्रयासले हेटौँडाको सडक पेटी, मकवानपुर जिल्लाको सडक पेटीमा कोही पनि मान्छेहरू बस्न नपर्ने जुन अवस्था बन्दै गयो नि, त्यसपछि हामीलाई लाग्यो, म मेरो टिमलाई लाग्यो कि हामीले थोरै इफोर्ट लाउँदा आज यति धेरैजना आमा बुवाले नाना खाना छाना पाउनु भएको छ, बाबु नानीहरूले अभिभावकत्व प्राप्त गरेका छन् भने हामी अलिकति प्रोएक्टिभ बनिदिने हो भने, हामी अलिकति कम्फोर्ट जोनभन्दा बाहिर गइदिने हो भने त अरू जिल्लामा पनि हामीले शुभारम्भ गर्नुपर्छ कि आश्रम भन्ने सुरुवात भयो क्या हाम्रो मनमा। अब त्यसलाई लोभ भन्ने कि सकारात्मक लोभ, कसैको राम्रोको लागि। त्यसपछि हामीले पहिलो सेवा केन्द्र चितवन, हेटौँडापछि हामीले भरतपुरमा सेवा केन्द्र सुरु गऱ्यौँ। त्यहाँ पनि हामीलाई सबैजनाबाट राम्रो काम हुँदै गएपछि धेरैजनाबाट सकारात्मक साथ सहयोगहरू प्राप्त हुँदै गयो। त्यहाँ पनि धेरैजनाको चेहरामा आएको खुसी, उहाँहरूको जीवनमा आएको सकारात्मक रूपान्तरण, इभन कतिजना मान्छेहरूको पारिवारिक पुनर्मिलन, ती कुराहरूले हामीलाई हौसाउँदै गयो। अनि हामीले चितवन, त्यसपछि ललितपुर, त्यसपछि गोर्खा हुँदै हाम्रा बिस्तारै शाखाहरू बढ्दै गए। सेवामा जोडिने भलुन्टियर्सहरू, अभियन्ताहरू पनि बढ्दै जानुभयो। आश्रमको भावलाई बुझ्ने हाम्रा अभिभावक शुभेच्छुकहरू पनि जोडिँदै जानुभयो। र तिनै तहको सरकार, जब सङ्घीय सरकार भइसकेपछि हामीले केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय पालिकाहरूलाई पनि यो कुराको अनुभूति गराउँदै गयौँ। र सबैको सहयोगले अब कम्तीमा अब हाम्रो देशको सडक पेटीमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माण हुँदैछ भन्ने अवस्थामा आइपुगेका छौँ।
82 साल।
हो, हामीले मिसन 2082 भनिरहेछौँ। अहिले जताततै 84को चर्चा बढी सुन्छु म, तर हामीलाई 82 लागिरहेछ हजुर। मिसन 2082 भन्छौँ हामी। र अब यो 82 सालभित्र चाहिँ हाम्रो देश त नाथै नाथले बास गरेको देश हो नि त।
हजुर,
पशुपतिनाथ यहीँ, गोरखनाथ हाम्रै देशमा, मुक्तिनाथ, मच्छिन्द्रनाथ, स्वयम्भूनाथ, यस्तो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र बनाउने। किनकि यो देश भगवान बुद्ध जन्मेको देश हो, सीता माता र भ्रिकुटी जस्ता नारीहरू टुकुटुकु हिँडेको देश हो। यस्तो देशमा कसैले पनि अनाथ भएर बस्न हुँदैन। र हामी हुनेहरूले, हामी अवसर पाएकाहरूले थोरै विभिन्न कारणले सडक पेटी र सार्वजनिक स्थलमा पुगेका ती बेसहाराहरूप्रति करुणा भाव राखिदिने हो, प्रेम भाव राखिदिने हो भने अब त्यो अवस्था बनिसकेको छ। हामी त्यो वातावरण गरिरहेका छौँ र हामी 2082मा देशलाई नै सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र भनेर घोषणा गर्न सक्छौँ। त्यो अवस्था बनिरहेको छ। अहिले घर भाडामा सञ्चालन भइरहेका आश्रमहरू अहिले सबै जिल्लामा आश्रमको आफ्नै भवन निर्माणका कार्यहरू अगाडि बढिरहेको छ र तिनै तहको सरकारले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएको हामीले अनुभूति गरेको छौँ। र केन्द्र सरकार, सातवटै प्रदेश सरकार र प्राय स्थानीय पालिकाहरूको नीति तथा कार्यक्रममा पनि यी विषयहरूले प्राथमिकता प्राप्त गरेको छ।
सरकारबाट यो भएन, यस्तो भएन भनेर सुनिराखेको ठाउँमा पहल भइरहेको छ, प्राथमिकता पाइरहेको छ भन्दाखेरि एकदमै खुसी लाग्यो। यहाँलाई एकदम धेरै शुभकामना हाम्रो RST team.
गुनासो गरेर बाँच्नुहुन्न क्या हजुर।
ओहो हजुर,
मलाई के लाग्छ भने मान्छे खानाको भोको छैन, मान्छे प्रेमको भोको छ, प्रशंसाको भोको छ। र मान्छे मात्रै एउटा यस्तो प्राणी हो, जन्मिने बेलामा रुँदै जन्मन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ क्या हजुर, अनि मर्ने बेलामा पछुताई पछुताई मर्छ। म र मेरो टिम हामी सबै के भन्छौँ भने अब गुनासो गरेर बाँच्ने होइन। आज सरकारबाट जे जति सपोर्ट र अभिभावकत्व प्राप्त गरेका छौँ हामी आभारी हुनुपर्छ। मलाई मेरो गुरुले भनेको मलाई सधैँ याद आउँछ, भारबाट मुक्त हुनलाई आभार व्यक्त गर्नुपर्छ। आज जे छ नभएका कुराको सूची बनाएर दुखी हुनुभन्दा भएका कुराहरूको सूची बनाएर खुसी हुनु पर्यो नि त हजुर। यही हो जीवन जिउने कला होला। आज हामी खालि सरकारले गरेन, सरकारलाई गाली गरेको मात्रै सुन्छु क्या म, होइन, जताततै क्या। तर मलाई के लाग्छ भने जे जति सरकारबाट अभिभावकत्व प्राप्त भएको छ म त आभारी छु हजुर।
thank you for saying that. एकदमै पोजिटिभ मेसेज होइन। हाम्रो टिम, अघि मैले भन्दै थिएँ, हाम्रो टिम यहाँलाई यो कार्यमा एकदमै शुभकामना दिन चाहन्छ रियल स्टोरी टाइम। अब हामी फेरि मानव सेवा आश्रममै जाउँ होइन। त्यहाँ चाहिँ दिनचर्या कस्तो हुन्छ, के गरेर बस्नुहुन्छ त्यहाँ आमाहरू बुवाहरू?
हजुर, अब मेन हाम्रो आश्रममा रहने धेरै आमा बुवा भनेको सडक पेटी र सार्वजनिक स्थलबाट उद्धार गरिएको व्यक्तिहरू, जसमा अहिले पनि 60% भन्दा बढीको मानसिक समस्या छ होइन? सामान्य व्यक्तिहरूको दिनचर्या र मानसिक अवस्था कमजोर भएका व्यक्तिहरूको दिनचर्या स्वाभाविक रूपले फरक हुने भयो। र पनि हाम्रो मानव सेवा आश्रमको डेली रुटिन चाहिँ म बताउँछु। लगभग हामी सेवामा जो आश्रममै रहेर सेवामा रहने हामी अभियन्ताहरू ढिलोमा 4:30 बजे उठ्नुपर्छ। पहिला हामी उठ्छौँ सेवामा, जो म अभियन्ता, हाम्रा सेवामा रहने हाम्रो परिवार, होइन, हामी अनि 1 घन्टा जस्तो चाहिँ हामी साधना स्वाध्याय गर्छौँ, किनकि सेल्फ केयर जरुरी छ नि त, सेल्फ केयर जरुरी छ। हामी साधना गर्छौँ, स्वाध्याय गरिसकेपछि लगभग 7, 7:30सम्म चाहिँ अनि हामीहरू आमा बुवाहरूलाई, दाइ दिदीहरूलाई, बाबु नानीहरूलाई उठाउँछौँ। अनि कतिजना त दिसा पिसाबमै लतपतिएर बस्नुभएको हुन्छ। अब डाइपर लगाइदिँदा पनि कतिले डाइपर फालिदिने, कतिजनाले त आफूले गरेको दिशा कपालमा मेहन्दी बनाएर भनेर लगाएर बस्नुभएको हुन्छ, कतिले सुतिराखेको ठाउँमा दिशा पोतेर बस्नु भएको हुन्छ। ती आमा बुवाको सरसफाइ
घिन लाग्दैन?
अब त्यो प्रेमले रोजेको कार्य भएर होला, सेवा भएर होला, मलाई त त्यो दिशा पिसाब पनि आजकल त खिर जस्तो लाग्छ हजुर, किनकि त्यो बानी परिसक्यो कि बानी परिसक्यो। अनि जसरी एउटा बच्चाले गरेको दिशा पिसाबलाई आमाले घिन मान्नुहुन्न नि, किन भन्दा त्यो बच्चाप्रति आमाको प्रेम जोडिएको छ कि। अब हाम्रो बच्चा बच्चीहरू, हाम्रा बाआमाहरू, हाम्रा दाइ दिदीहरूप्रति पनि प्रेम जोडिएको भए भएर म र मेरो टिम सेवामा रहने हामी सबैलाई एक किसिमको बानी परिसक्यो र त्यसलाई स्वीकार गरिसक्यौँ कि हजुर। स्वीकारमा सुगन्धको बास हुन्छ, किनकि स्वीकारिएन भने स्ट्रेस बढ्ने हो। तर त्यो दिशा पिसाब ती आमा बुवा यस्तै हुनुहुन्छ, उहाँ हामीलाई एउटा बेलुका शुद्धै थाहा हुन्छ कि भोलि बिहान उठेर आमा बुवाले गरेको दिशा पिसाब सफा गर्नुपर्छ, उहाँहरूलाई नुहाइधुवाइ गर्नुपर्छ। त्यो पहिल्यै मेन्टली प्रिपेयर भइसकेका हुन्छ कि म र मेरो टिम। त्यो कारणले हामीलाई त्यस्तो खासै केही लाग्दैन।
हजुर, अनि त्यसपछि
अनि उहाँहरूको नुहाइधुवाइ सरसफाइ भइसकेपछि बिहान हाम्रो नास्ता, उहाँहरूलाई पनि हल्का व्यायामहरू गर्न सक्नेहरूलाई हामी व्यायामहरू गराउँछौँ, एक्सर्साइजहरू गराउँछौँ। त्यसपछि हाम्रो टिमले सबैजनालाई टिका लगाइदिएर, किनकि हामी मानव सेवा आश्रममा एउटा अभ्यास गर्छौँ। मानव सेवा आश्रम हाम्रो मन्दिर हो। लक्ष्मीनारायण बालगोपाल भनेको लक्ष्मी आमा दिदी बहिनीहरूलाई हामी लक्ष्मी भन्छौँ, बुवाहरूलाई नारायण भन्छौँ, बाबु नानीहरूलाई बालगोपाल भन्छौँ। भनेको हाम्रो जिउँदो भगवान भनेको उहाँहरू नै हो। किनकि भगवान कुन रूपमा प्रकट हुनुहुन्छ के थाहा र हजुर, होइन? मान्छे त कालीगढले बनाएको मूर्ति र ढुङ्गालाई मात्रै भगवान ठान्नुहुन्छ धेरैले, तर म भन्छु भगवान त कुन रूपमा आउनुहुन्छ थाहा हुँदैन। र म हाम्रो टिमलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो सेवामा रहने टिमलाई हामी त्यसरी नै ओरिएन्ट गर्छौँ। उहाँहरू भनेको हाम्रो जिउँदो भगवान हो। म आफै पनि मन्दिर मस्जिद गुम्बा धाएरै चाहिँ जाँदिनँ। बाटोमा मन्दिर मस्जिद गुम्बा देखेँ भने शिर श्रद्धाले निहुराउँछु, तर मेरा भगवानहरू भनेका आश्रममै रहनुभएका लक्ष्मीनारायण बालगोपालहरू हो। अनि उहाँहरूको हामी पूजा गर्छौँ, उहाँहरूलाई टिका लगाउँछौँ, उहाँहरूको आशीर्वाद लिन्छौँ। त्यसपछि हामी उहाँहरूलाई बिहानको ब्रेकफास्ट खुवाउँछौँ, 10 बजे खाना हुन्छ, अनि दिउँसो 1 देखि 2 को बिचमा फेरि खाजा हुन्छ, बेलुका खाना हुन्छ। र जो अलिकति श्रम गर्न सक्ने, जो मानसिक अवस्थाबाट राम्रो भएर श्रम गर्न सक्ने आमा बुवाहरू, अहिले हजुर हेटौँडा हाम्रो मुख्य कार्यालय आउनुभयो भने अहिले हामी दुधमा आत्मनिर्भर छौँ, होइन? दुध किन्नु पर्दैन, 15-20 वटा गाईहरू छन्। त्यसै गरी हामी फलफुलहरूमा आत्मनिर्भर छौँ।
उहाँहरूले नै श्रम गर्नुहुन्छ।
हजुर, उहाँहरूले मात्रै त जान्नुहुन्न, तर हामीले उहाँहरूलाई गाइड गर्छौँ अनि उहाँहरूले श्रम गर्न सक्नेहरूले श्रम गर्नुहुन्छ। अहिले हाम्रो अरू आश्रमहरूमा पनि धुपहरू बनाउने, होइन, रुद्राक्षको माला बनाउने, उहाँहरूले गर्न सक्नेहरूलाई हामी व्यस्त बनाइराख्छौँ। अनि विभिन्न भजन कीर्तनका कार्यक्रमहरू रमाइलो हुने, विभिन्न ठाउँहरूमा घुमाउन लाग्ने, यस्ता विभिन्न कार्यक्रमहरू त भइ नै राख्छ।
अब सबैजना भिन्न भिन्न मानसिक अवस्थामा भएका व्यक्ति एकै ठाउँमा हुँदाखेरि यो त ठुलो च्यालेन्ज हुन्छ होला। कहिलेकाहीँ त कन्ट्रोल गर्न नसक्ने पनि सिचुएसन हुनसक्छ, किनभने कोही त सबल हुनुहुन्छ, कोही सोच्न सक्नुहुन्न। अब त्यहाँभित्र बस्दाखेरि त्यस्तो द्वन्द्व भएर अप्ठ्यारो अवस्था केही?
हामी त्यो क्या खालको वातावरण बनाउँछौँ आश्रममा। हजुर आश्रममा आउँदै गर्दा पनि कुनै आश्रममा आएर भिजिट गर्दा हजुरलाई त्यो फिल हुन्छ। इभन नसक्नेहरूलाई सक्नेहरूले सहयोग गरिराख्नु भएको हुन्छ, होइन? त्यसै गरी हो, अब कहिलेकाहीँ त अब त्यो मानसिक अवस्था कमजोर भएको, कहिलेकाहीँ उद्धार भएर आउँदा मान्छेहरू अल्कोहलिक, होइन, एडिक्सनमा फसिसकेको व्यक्तिहरू पनि हुन्छ, जो उनीहरूले त्यो रक्सी चुरोटहरू खान पाएन भने कराउने चिच्याउने पनि गर्नुहुन्छ। तर सायद भगवान्को कृपा होला, केही दिनपछि बिस्तारै मान्छे सामान्य अवस्थामा फर्किन्छ। हजुर।
जस्तो मेडिकल केही सपोर्ट चाहिएको खण्डमा हामीले के गर्छौँ?
त्यसको लागि त अब स्वास्थ्य कर्मीहरू आश्रममा हुनुहुन्छ अनि हामी डक्टर्सहरू, अब मानसिक रोग विशेषज्ञ लगायत विभिन्न विशेषज्ञ डक्टरहरूलाई हामी आश्रममा बोलाउँछौँ। तर कतिलाई अस्पतालै लान पर्नेहरूलाई चाहिँ हामी अस्पताल लिएर जान्छौँ उपचारको लागि।
जस्तो अब यहाँले त धेरै सडकमा हुनुभएका व्यक्ति किन सडकमा जानुभयो, के कारणले उहाँलाई सडकमा पुर्यायो भन्ने पनि नजिकबाट देख्नुभयो, बुझ्नुभयो। सबैभन्दा ठुलो कारण के रहेछ त मानिस सडकमा पुग्ने?
सडकमै पुग्ने मेजर रिजन्सहरू छ। त्यसको पहिलो रिजन भनेको चाहिँ गरिबी हो, एउटा गरिबी हो। तर गरिबी मात्रै होइन, एउटा रिजन गरिबी हो भने अर्को रिजन भनेको चाहिँ मान्छे अभावले भन्दा पनि उसको आफ्नै स्वभावहरूले पनि मान्छे दुखी हुने रहेछ।
जस्तै?
स्वभाव जस्तो घरमा परिवारसँग झगडा पर्यो या केही कुरा मिल्दैन नि, अनि स्वाभाविकले चर्काचर्की हुन्छ, कतिको स्वभाव हुन्छ तेरो घरमा तै बस भन्ने र सडकमा आउने। अब सडकको जीवन त त्यति सहज हुँदैन। अनि रेगुलर 2-4 दिन सडकमा बसी, कपडा नफेरेपछि, कपाल नकाटेपछि, ननुहाएपछि मान्छे फोहोरी देख्छ। अनि समाजका मान्छेहरूले पनि पागल भनिदिने त्यस्ता शब्दहरू प्रयोग गरिदिन्छन् नि त। अनि बिस्तारै बिस्तारै ऊ आफूलाई त्यही रूपमा ढाल्दो रहेछ कि हजुर, होइन। अर्को रिजन भनेको चाहिँ अहिले सम्बन्धहरू एकदम कमजोर बन्दै गइरहेको छ। म त भन्छु मान्छेलाई खुसी दिने, आनन्द दिने मुख्य धेरै स्रोतहरूमध्येको एउटा स्रोत भनेको सम्बन्ध पनि हो। तर आज धेरै मानिसहरूको सम्बन्ध कमजोर हुँदै गइरहेको छ र इभन आफ्नै बाबा आमाप्रति निर्वाह गर्नुपर्ने कर्तव्य छोराछोरीले नगरिदिने, अब छोराछोरी पाउने तर छोराछोरीप्रतिको कर्तव्य निर्वाह नगरिदिँदा आज धेरै बच्चाहरू सडकपेटीमा आइपुगेका छन्। कति धेरै आमा बुवाहरू सडकपेटीमा आइपुग्नु भएको छ भनेको एउटा नैतिकता के हजुर। अब पहिला हामी मोरल साइन्स पढ्नु पर्थ्यो होइन, आज ती विषयहरूको कमी भएर होला धेरै परिवारका सदस्यहरू आज परिवार आफन्त हुँदाहुँदै पनि सडक पेटी र सार्वजनिक स्थलमा भेटिनुहुन्छ।
त्यही हजुरले भन्नु हुँदै गर्दाखेरि मलाई केही कुराहरू याद आयो। हामीले सानैदेखि फिल्ममा पनि देखेको, रियल लाइफमा पनि देखेका छौँ, छोराछोरीले बाबा मम्मीलाई झुट बोलेर फकाएर म तपाईँलाई काहीँ घुमाउन लान्छु, काहीँ लान्छु भनेर अनाथ आश्रममा छोडेको पनि देखिन्छ। त्यो कस्तो खालको मानसिकता हो? किनकि हामी त जस्तो परिवार जस्तो परिवेशमा हामी हुर्क्यौँ, हामीले त्यही बुझ्दाखेरि समाजको चित्र नै हाम्रो त बेग्लै छ नि त। म यो सोचिरहेको हुन्छु कस्तो मानसिकता हो यो, किन उहाँहरूमा चाहिँ के कुराको कमी हुन्छ आफ्नो बाबा आमालाई त्यो अवस्थामा पुर्याउँदासम्म? यसमा अलिकति भनिदिनुहोस् न।
यो सायद इभन हामी हाम्रो पालासम्म भनौँ न, अब अहिले त हामी पनि कहाँ गएका छौँ र यहीँ नै छौँ, र पनि अहिले पनि मेरो जेनेरेसन, मेरो एजसम्मको उसले चाहिँ आजको दिनसम्म पनि हाम्रा बच्चा बच्चीहरूको पहिलो प्रायोरिटी भनेको बा आमा हुन्छ क्या हजुर, होइन? त्यसपछि करियर हुन्छ क्या। तर अहिले हाम्रो हुर्किरहेको जेनेरेसनलाई यसो हेर्दा अहिले धेरैको प्रायोरिटी न बा आमा छ न देश छ।
ट्रु।
कसरी स्कुलिङ गरिरहेछौँ हामी? अहिले पनि हाम्रो बच्चाहरूलाई हामी स्कुल जानुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ, अनि तिमीले बल्ल राम्रो नम्बर पाउँछ, अनि बल्ल तिमीले राम्रो जागिर पाउँछ, तिमी राम्रा राम्रा देशहरू घुम्न जान पाउँछौ, राम्रो देशमा गएर पढ्न पाउँछौ। आज यो खालको स्कुलिङ हो नि त। यसको कारण पनि आज मान्छेहरू एकदम स्वार्थी बन्दै गइरहेको मैले अनुभूति गर्छु क्या आज।
मानवसेवा आश्रम आजको 5 वर्षपछि कस्तो होला, कहाँ पुग्ला?
हामी त मानवसेवा आश्रम जस्ता आश्रमको सङ्ख्या बढ्न हुँदैन भन्ने पक्षमा छौँ, किनकि प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबा आमालाई जिउँदो देवताको रूपमा स्वीकार्नुपर्छ। किनकि ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको त आमा हो नि। जन्म दिने बाबा आमा र ज्ञान दिने गुरु भनेका साक्षात ईश्वर हुन् भनेर हुर्किएको हो नि त हामी त। हाम्रा गुरुजनहरूको भावना यही हो, हामीले बुझेको। तर आज धेरै छोराछोरीहरू चाहिँ पहिलो भर्याङमै चिप्लेर लडिरहनु भएको छ कि सबैलाई सुख, शान्ति, समृद्धि, आनन्द चाहिएको छ, तर पहिलो भर्याङमै चिप्लेर लड्नु भएको छ। त्यसै कारण हामी हाम्रो अभियानको माध्यमबाट भन्ने गर्छौँ, कोही जान्छन् काबा काशी कोही चारै धाम, कोही जान्छन् काबा काशी कोही चारै धाम, अलक निरञ्जन घरभित्रै छन् बाहिर के को काम। अलक निरञ्जन भनेको हामीलाई जन्म दिने हाम्रा मातापिता, हाम्रा बा आमा, ज्ञान दिने गुरुहरू, हामी अतिथि देवो भव भन्ने संस्कृतिबाट हुर्किएका हौँ नि त। तर आज कोही गेस्टहरू आश्रममा घरमा आयो भने अहिले घरमा राख्नभन्दा पनि होटेलमा लगेर राख्न निको मान्ने चलन आयो कि हजुर। मलाई अहिले पनि याद छ, हाम्रो घरमा 3टा 4वटा कोठा हुन्थ्यो। कोही पाहुनाहरू आउनुभयो भने हामी आमा बुवा आराम गर्ने कोठामा हामी गएर सुत्थ्यौँ, अनि हाम्रो कोठामा चाहिँ पाहुना सुताइन्थ्यो कि हजुर, होइन? तर आजकल त्यस्तो चलनहरू बिस्तारै हट्दै गइराखेको छ। कोही अतिथिहरू पाहुनाहरू आयो भने बरु होटलमा राखिदिने, होइन? यो खालको कल्चर बढ्दै गइरहेको अवस्था छ। र हामी त मानव सेवा आश्रम जस्तो आश्रमको सङ्ख्या बढ्न हुँदैन भनेर अहिले मानवता प्रवर्धनका कार्यक्रमहरू सँगसँगै अगाडि बढाइरहेछौँ। हामी स्कुल कलेज टोल टोलमा गएर मानवता प्रवर्धनका कार्यक्रमहरू, असल चरित्र निर्माणका कार्यक्रमहरू, मोटिभेसन प्रोग्रामहरू पनि सँगसँगै अगाडि। मानव सेवा आश्रम भनेको हार्डवेयर पार्ट भयो भने मानवता प्रवर्धनका कार्यक्रमहरू 50% फोकस चाहिँ अहिले हामी सफ्टवेयर प्रोग्राममा पनि छौँ हजुर। किनकि सडक पेटी र सार्वजनिक स्थलमा आइसकेका व्यक्तिलाई त आश्रममा लिएर आएर संरक्षणमा राख्नु पर्यो, तर अब हामीले खालि संरक्षणमा मात्रै राख्ने काम गर्न हुँदैन। मान्छेहरू सडकमै जान नपर्ने अवस्था निर्वाह गर्न प्रत्येक कम्युनिटीमा अवेरनेस गर्नुपर्छ, प्रत्येक स्कुल कलेजमा मान्छेहरूलाई अवेरनेस गर्नुपर्छ र आफ्नो परिवारप्रतिको दायित्व बोध गराउनुपर्छ। अभियान पनि सँगसँगै अगाडि बढाइरहेछौँ। र अब मानव सेवा आश्रम अबको 5 वर्षपछि 2082मा हामी राष्ट्र घोषणा गर्छौँ र सकेसम्म मानव सेवा आश्रम जस्ता आश्रमहरू नबढाउनका लागि अहिले हामीले 7वटै प्रदेशमा ह्युम्यानिटी लर्निङ सेन्टर, मानवता अध्ययन केन्द्र, अहिले धेरै विषयका पढाइहरू हुने हुन्छन्, विश्वविद्यालयहरू, स्कुलहरू, कलेजहरू छन्, तर मानवताको विषयमा पढाइ हुने ट्रेनिङ सेन्टर, लर्निङ सेन्टर निर्माण गर्ने योजना छ। सो अनुसार हामीहरू अगाडि बढिरहेका छौँ।
हजुर, भनेपछि हामीले देखेको सपना पुरा होस्, मानव सेवा आश्रम जस्ता खालका संस्थाहरू अथवा यस्ता यस्ता संस्था जहाँ चाहिँ आमा बुवा अथवा अनाथहरू जो कोहीले पनि सहायता माग्न जान नपरोस्, होइन, जीवन आफ्नै घरमा सहज होस्। हजुरले नजिकबाट निहाल्दाखेरि जति पनि हजुरले यति धेरै मान्छेको जीवन चक्र देख्नुभयो है, यो आफ्नो जीवनकालभरि मान्छे दौडिराखेको हुन्छ, भागिराखेको हुन्छ, केही न केही कुराको खोजी नै गरिराखेको हुन्छ। हजुरकोमा अब अहिले 12 वर्षको हजुरको यो निरन्तर हजुरले गरिराख्नु मानव सेवा आश्रम स्थापित भएदेखि अहिलेसम्म सुरुको दिनदेखि अहिलेसम्म रहनुभएका व्यक्तिमा सुरुवाती क्षणबाट अन्तिमसम्म भएको एकदमै ठुलो कुनै परिवर्तन के चाहिँ सम्झिन चाहनुहुन्छ?
अब यो त आजसम्म मानव सेवा आश्रमले 12,000 व्यक्तिहरूको उद्धार भएको छ। यो 12 वर्षकै बिचमा 12,000 भन्दा बढी व्यक्तिको उद्धार भएको छ। लगभग 5,000 व्यक्तिहरूको पारिवारिक पुनर्मिलन भएको छ, होइन? हाम्रै काखमा लगभग 2,000 भन्दा बढी व्यक्तिहरूले शरीर छोड्नु भएको छ, होइन? आजकै दिनमा 1900 को नेराघेरामा आश्रमको संरक्षणमा भइसिन्छ हाम्रो आमा बुवाहरू, बाबु नानीहरू। परिवर्तनको कुरा हेऱ्यो भने सबै 12,000 व्यक्ति नै एउटा प्रत्येकको एउटा एउटा स्टोरी हो। र पनि अहिले नै पनि अब एउटा स्टोरी मैले भन्न पर्यो र उहाँको जीवनमा आएको रूपान्तरण हेर्ने हो भने अहिले हेटौँडामा हामीसँग एकजना दाई हुनुहुन्छ, गोपाल दाई। उहाँ चाहिँ कुनै समय राष्ट्रसेवक भएर काम गर्नु भएको व्यक्ति, रौतहटमा काम गर्नुभएको, तर विभिन्न साथी सङ्गतले उहाँको मानसिक अवस्था कमजोर भयो र उहाँ जागिरबाट घर फर्किनु भयो। र पछि हामीले थाहा पायौँ कि आफ्नै परिवारले कोठाभित्र थुनेर राखेको छ भनेपछि हामी उहाँलाई हेर्न गयौँ। पुरै उहाँको सर्वाङ्ग नाङ्गो हुनुहुन्थ्यो र उहाँकै कोठामा उहाँ त्यहीँ दिसापिसाब गर्नुहुन्थ्यो, उहाँको खानाको थाल त्यहीँ थियो र उहाँ मानसिक रूपमा पूर्ण रूपले कमजोर हुनुहुन्थ्यो। अनि हामीले उहाँको परिवारलाई भनेर उहाँलाई उद्धार गरेर आश्रममा ल्याउन प्रयास गर्दा उहाँको दाइले मान्नु भएन। तर पछि हामीले जिल्ला प्रशासनको पनि सपोर्ट लिएर, किनकि त्यहाँ त अमानवीय तवरबाट हुनुहुन्थ्यो, दाइलाई हामीले आश्रममा उद्धार गरेर ल्याएपछि अहिले दाई आजको दिनमा पनि हामी जस्तै अभियन्ता भएर आजको दिनमा आश्रमको सेवामा हुनुहुन्छ कि होइन। यस्ता अरू थुप्रै बाँधेर थुनिएर राखिएका व्यक्तिहरू जो 13 वर्षदेखि वर्षौँदेखि थुनिएर बाँधिएर राखिएका व्यक्तिहरू हाम्रो आश्रममा आएपछि इभन राँची लगेर, मानसिक समस्या भएको व्यक्तिलाई त राँची लाने भन्ने चलन थियो नि त गाउँघरमा, राँची लगेर पनि ठिक नभएका व्यक्तिहरू पनि हाम्रो आश्रममा आएपछि 2 महिना 3 महिना 1 हप्तामै पनि सामान्य जीवनयापन गरेको त्यस्तो धेरै उदाहरणहरू छ हजुर।
हामी सबै मानिसलाई चाहिएको त माया नै रहेछ भन्ने यो पनि एउटा उदाहरण।
प्रेम, माया, प्रशंसा, किनकि मान्छे खानाको भोको छैन क्या हजुर, मान्छे प्रेमको भोको छ। आज तपाईँ पनि, म पनि, आज हाम्रा घरका सदस्यहरू पनि, प्रत्येक व्यक्ति नै यसैको भोको छ। तर रमाइलो कुरा, बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, मरेपछि एक वचन बोल्न पाउँदैन मान्छे। म त भन्छु टाढाको देवताहरूभन्दा नजिकको भूत काम लाग्छन् कि हजुर। त्यही भएर आज जो हाम्रो साथमा छ उहाँहरूसँग माया दिएर, प्रेम दिएर, यतिखेर हजुर र म कुराकानी गरिरहेका छौँ। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हजुर हो नि, हजुरको लागि म हो। किनकि भगवान् बुद्धले हामीलाई वर्तमानमा बाँच भन्नुभएको छ नि त। तर हाम्रो के हुन्छ, जीवन जिउने कला जानेनौँ, जसको कारण कि भूतमा कि भविष्यमा, कि पास्ट कि फ्युचरमा रुमल्लिएर मान्छे दुखी बनिराखेको छ। त्यसैले हामी त यो अभियानमा पनि छौँ, live in the present, present मोमेन्टमा बाँच, वर्तमानमा रमाऊ, नभएका कुराको सूची बनाएर दुखी नबन, भएका कुराको सूची बनाएर खुसी बन। अहिले नै मसँग देख्ने आँखा छ, सुन्ने कान छ, चल्ने हातखुट्टा छ, एक अर्काको प्रेम भाव बुझ्न सक्ने हृदय छ। तर म आश्रममा धेरै आमा बुवा दाइ दिदीहरू देख्छु, कतिको आँखा छैन, कतिको कान छैन, कतिले एकअर्काको प्रेम भाव समेत बुझ्न सक्नुहुन्न। तर आज आफूसँग भएका कुराहरूको सूची बनाउने, खुसी हुने, कृतज्ञ हुने, आभार व्यक्त गर्ने, यो जीवन जिउने कला पनि मान्छेले जीवनमा विकास गर्नुपर्छ हजुर।
हजुरले डेटाहरू हेर्दै गर्दाखेरि सबैभन्दा धेरै समस्या अथवा आमा बुवाहरू विचलित हुनुभएको कुन चाहिँ जिल्ला अथवा प्रदेशमा देख्नुभएको छ?
अहिले अब मानव सेवा आश्रमको सातै प्रदेशको सेवालाई सरसर्ती हेरिरहँदा अहिले नै पनि हाम्रो सङ्ख्याको हिसाबले सबैतिर उस्तै उस्तै नै देखिन्छ। तर स्वाभाविक रूपले अलि बढी मधेस प्रदेशमा, कोशी प्रदेशमा अनि सुदूरपश्चिम प्रदेशमा चाहिँ, कर्णाली प्रदेशमा चाहिँ अलि बढी बाँधेर थुनिएर राखिएका व्यक्तिहरू। तर सडकमै आइपुग्ने सङ्ख्या चाहिँ फेरि सहरी क्षेत्रमा बढी हुन्छ। जस्तो अहिले हाम्रो काठमाडौँ महानगर क्षेत्र होइन, पोखरा महानगर क्षेत्र, विराटनगर महानगर क्षेत्र, बुटवल उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, अलि सहरी क्षेत्रहरूमा चाहिँ स्वाभाविक रूपले ती मान्छेहरू हिँड्दै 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 जहाँ खान पाइन्छ त्यहीँ त आइपुग्ने भयो नि त। अनि सहरी क्षेत्रमा चाहिँ सडकमै जीवनयापन गर्नेहरूको सङ्ख्या अलि धेरै पाइराखेका छौँ भने अलि दुर्गम क्षेत्रहरू गाउँहरूमा चाहिँ अब अशिक्षाको कारण भन्छु म, बाँधेर थुनेर होइन, मानसिक समस्या भएपछि त उसलाई उपचारका लागि राख्नुपर्ने, तर बाँधेर थुनेर राखेको धेरै घटनाहरू भेटिन्छ।
अब यी सबै हामीले देख्दै गर्दाखेरि मानव सेवा आश्रमको चाहिँ हामीले मुख्य उद्देश्य चाहिँ के मान्न सकिन्छ?
मानव सेवा आश्रमको मुख्य उद्देश्य भनेकै त अहिले त नाना खाना छानाको अभावमा रहेका व्यक्तिहरूका लागि नाना खाना छाना स्वास्थ्य र शिक्षा। हामी हाम्रो स्लोगनमै लेखिरहेछौँ, मानव सेवा आश्रमको चाहना सबैका लागि खाना, नाना छाना स्वास्थ्य र शिक्षा। यो हाम्रो चाहना, हाम्रो प्रतिबद्धता भनेको सहयोगापेक्षी सडकाश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने, घोषणा गर्ने र त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने। र हाम्रो सपना भनेको मानवीयताको राष्ट्र Nepal, the country of humanity Nepal भनेर विश्व मानचित्रमा नेपालको परिचय थप्न प्रयास गर्ने। हामी यही तीनवटा कुरा, चाहना, प्रतिबद्धता र सपनामा कार्य गरिरहेका छौँ।
हजुरले काहीँ भन्नुभएको थियो होप छ र त हामी छौँ, सबै आशा है।
आशा,
आशा, हामीलाई के को आशा हुनुपर्छ जीवन बाँच्नको लागि?
where there is no hope in the future, there is no power in the present नि हजुर। आज तपाईँ र मेरो कुराकानी पनि आज जे होस्, जे जस्तो छ छ, तर भोलि अझ राम्रो हुन्छ, राम्रो गर्न सकिन्छ भन्ने आशा त हो नि, होइन हजुर। र आशावादी त हुनु पर्यो, पेसिमिस्टिक हुनु पर्यो। जो आशावादी छ त्यो व्यक्तिको चेहरामा मुस्कान छ, त्यो व्यक्ति खुसी छ, त्यो व्यक्ति आनन्दित छ। जोमा आशा छैन, आशा नभइसकेपछि स्वाभाविक रूपले चेहरामा ठुस्कान हुने भयो, मनमा अशान्ति हुने भयो, छटपट्टि हुने भयो। त्यो भएर हामी आशावादी भएर बस्नुपर्छ र आशावादी हुनका लागि त सकारात्मक सोचको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ।
सकारात्मक सोच त जीवनको ऊर्जा नै भयो। मानव सेवा आश्रमले प्रदान गरिरहेका सबै सेवाहरूको हामीले बाहिरबाट देख्दाखेरि पनि हामी यहाँसम्म हजुरलाई आउनुहोस् हाम्रो कार्यक्रममा भन्दै गर्दाखेरि त्यो हाम्रो हृदय नै हजुरले समय दिँदाखेरि एकदमै खुसी भएको थियौँ हामी सबैजना। मानवसेवा आश्रममा हजुर रामजी अधिकारी मानवसेवा आश्रम सुरु गर्नु अगाडि र सुरु गरिसक्दाखेरि आफूमा के परिवर्तन पाएको फिल गर्नुहुन्छ हजुरले?
स्वाभाविक रूपले धेरै आनन्द बढेको छ। इभन यो 12 वर्षको यात्रा किन तय भइराखेको छ भन्दा किनकि यो सेवाबाट मलाई आनन्द प्राप्त भइरहेछ, खुसी प्राप्त भइरहेछ, शान्ति प्राप्त भइरहेछ। किनकि प्रत्येक व्यक्ति बिहानदेखि बेलुकासम्म दौडिरहेको, मेहनत गरेको, पसिना बगाइरहेको त त्यही खुसी हुनका लागि हो, आनन्द प्राप्तिको लागि हो, शान्तिका लागि हो। तर खुसी पनि दुई प्रकारको हुन्छ नि हजुर, एउटा पर्मानेन्ट ह्याप्पिनेस, एउटा टेम्पोररी ह्याप्पिनेस। जस्तो गर्मीको बेलामा एकदमै गर्मी भइरहेको बेलामा सट्टै अगाडि आइसक्रिम बेला पर्यो भने खाइन्छ, त्यो खाउन्जेल आनन्द हुन्छ। अनि कसैले फेरि कर गर्यो भने अर्को एक कोन खान सकिएला, तर फेरि कसैले अर्कोचोटि पनि कर गर्यो भने मलाई पुग्यो, इनफ भयो भन्छौँ नि हामी। त्यो भनेको खाउन्जेलको आनन्द भयो कि हजुर। हामी चाहिँ के कुरा गरिरहेछौँ भने सेवाबाट प्राप्त हुने आनन्द भनेको चाहिँ स्थायी हुँदो रहेछ क्या हजुर। म आज पनि इभन 12 वर्ष अगाडि सम्झिँदा त्यहाँ रहेका आमा बुवा जुन पहिलो 5 जना व्यक्तिलाई हामीले उद्धार गरेर सेवामा ल्यायौँ, उहाँहरूको जीवनलाई सम्झिँदा, आज हामीसँग रहनुभएका आमा बुवाहरूलाई सम्झिँदा प्रत्येक पल म रोमाञ्चित हुन्छु क्या हजुर, खुसी हुन्छु, आनन्दित हुन्छु र ममा त्यो खुसी र आनन्द प्रत्येक दिन बढ्दै गइरहेको अनुभूति हुन्छ। मेरो टिम, मेरो परिवारहरू पनि अत्यन्तै खुसी भइरहेको मैले अनुभूति गरिराखेको छु। त्यो कारणले अगाडिको दिनमा भन्दा आज खुसी छु र मलाई के विश्वास भने आजभन्दा भोलि अझ बढी खुसी हुन्छ क्या हजुर।
हजुरलाई आफ्नो बिहेभियरको प्याटर्नमा चाहिँ के चेन्ज भयो जस्तो लाग्छ?
पहिला जस्तो थिएँ, सेवाले स्वाभाविक रूपले मेरोमा चित्त शुद्धि भयो होइन। मलाई पहिला अलि लोभ लाग्थ्यो होला, आज मलाई लोभ लाग्दैन। मलाई एक दिन मर्न पर्छ भन्ने कुराको बोध भएको छ होइन। मेरो आफ्नो देशप्रतिको प्रेम भावना अझ बढेको छ। आफूभन्दा कम अवसर पाएका व्यक्तिहरूको सेवामा जुट्दा प्राप्त भएको यो आनन्द अरूलाई पनि बाँड्नुपर्छ, सेयर गर्नुपर्छ भन्ने भावना बढेको छ। सेयर, केयर एन्ड जोय भन्छ नि हजुर, सेयरिङको भावना बढेको छ, एकअर्काप्रति केयरिङको भावना बढेको छ। त्यसले ममा जोय, आनन्द पनि बढ्दै गइराखेको छ। किनकि जति बाँड्यो, जति एकअर्काको ख्याल राख्यो, त्यति धेरै बढी आनन्द हुँदो रहेछ। तर समाजमा म कहिलेकाहीँ धेरै मान्छेहरूलाई देखिरहेको हुन्छु, आफ्नो स्वार्थका लागि मै खाउँ, मै लाउँ, सुख सैल मौज मै गरौँ, मै नाचुँ, मै बाँचु, अरू सबै दुर्बलहरू। यो भावमा बाँचियो भने चाहिँ जीवनको अन्तिम क्षणमा पछुताउनुपर्छ हजुर। म विशेष गरी 60-65 वर्ष पुगिसकेका धेरै आमा बाबाहरूसँग नजिकिन्छु, कुराकानी गर्दा सोध्छु, बुवा आमा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ? Are you happy with your life? 80% भन्दा बढी बा आमाको टाउको हल्लिएको पाएको छु कि हजुर मैले। अनि म सोध्छु किन खुसी हुनुहुन्न? गाडी छ, घर छ, बङ्गला छ, छोराछोरी, नाति नातिना सबै कुरा छ। औपचारिक कार्यक्रमहरू हुँदा स्टेजमा लगेर खादा माला पनि लगाएर राखेकै देख्छु म, र पनि किन खुसी हुनुहुन्न, के भयो? अनि धेरै बा आमाले के भन्नुहुन्छ, नानी पहिला जवानीमा जोस हुँदा होस भएन, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस आयो, जोसै बाँकी छैन। अनि ती बा आमाले भन्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुगिएन, बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। योभन्दा ठुलो लाइफको ट्रेजेडी के हुन्छ र हजुर? यति सुन्दर मानव जीवन प्राप्त गरेर पनि मान्छेको चेहरामा मुस्कान छैन, मन प्रसन्न छैन, चेहरामा कान्ति छैन, हातमा केही गरौँ भन्ने क्रान्तिको भावना छैन भने त दोष कसको हजुर? आफ्नै भयो नि त। भनेको मान्छेले जीवन जिउने कला बिर्सियो, जानेन जस्तो लाग्छ क्या हजुर मलाई। त्यसैले अब हाम्रा पाठ्यक्रमहरूमा, हाम्रा स्कुलिङहरूमा, हाम्रा स्कुल, कलेज र युनिभर्सिटीहरूमा विभिन्न विषयका पढाइसँगै जीवन जिउने कलासँग सम्बन्धित विषयको पनि पढाइहरू छुटाउनु हुँदैन भन्ने लाग्छ मलाई।
एकदमै राम्रो कुरा हो यो। मैले पनि एकदम धेरै एडभोकेसी गर्ने कुरा यही नै हो।
आज मैले एउटा प्रसङ्ग जोडिहालेँ मेरो मम्मीलाई। मेरो मम्मी जो चाहिँ मानवसेवा आश्रमसँग एकदम नजिक हुनुहुन्छ। मम्मी आज रामजी सर आउँदै हुनुहुन्छ, म तपाईँको तर्फबाट एउटा प्रश्न सोध्छु, के सोधौँ भनेर सोधेको थिएँ। मेरो मम्मीले के भन्नुभयो भने, उहाँलाई रिस उठ्दैन, त्यस्तो राम्रो जति बेला पनि कसरी बोल्न सकिन्छ, त्यो बोलीमा त्यस्तो मिठास कसरी, त्यो चाहिँ सोध है भनेर भन्नुभएको थियो। मेरो मम्मीकै प्रश्नलाई लिउँ न त।
यस्तो छ, रिसाउनु पर्ने कारणै नभएपछि त रिसाउँदै रिसाइन्न नि त हजुर।
रिस उठ्दैन हजुरलाई?
यस्तो छ, कहिलेकाहीँ म संस्थाको अहिले अध्यक्षको कर्तव्य निर्वाह गरिराखेको छु, म कुन चेयरमा बसेको छु, कहिलेकाहीँ म म्यानेजमेन्टको चेयरमा बस्नुपर्छ। त्यो बेलामा कहिलेकाहीँ परिवारहरूसँग, टिमहरूसँग अलिक सकारात्मक तरिकाले भन्नुपर्ने हुन्छ, तर म थाहा पाएर रिसाउँछु हजुर। थाहा पाएर रिसाइरहेका छौँ या थाहा नपाइकन बेहोसीमा रिसाइरहेका छौँ। बेहोसीमा रिसाइरहँदा त्यसले आफ्नो स्वास्थ्यलाई पनि असर गर्छ, सम्बन्ध पनि बिग्रिन्छ। तर होसमा थाहा पाएर रिसायौँ भने त्यसले समस्या पनि सुल्झिन्छ र बोल्दै गरेको व्यक्तिसँग सम्बन्ध पनि बिग्रिँदैन। तसर्थ म प्रायः त रिसाउनु पर्ने मेरो कारणै हुँदैन, तर कहिलेकाहीँ व्यवस्थापनको कुर्सीमा आएर बस्दा चाहिँ कहिलेकाहीँ हुनुपर्ने कुरा नभइरहेको, सिस्टममा काम नभइरहेको देखेँ भने चाहिँ कहिलेकाहीँ सम्बन्धित व्यक्तिहरूसँग बोलाएर कुराकानी गर्छु। उसले सजिलोसँग बुझेन भने कहिलेकाहीँ अलिक चर्को बोलेर, तर त्यो एकदमै विथ अवेरनेस, एटेन्टिभ भएरै भनिरहेको हुन्छु म।
हजुर, हामी अब रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको सर्ट एन्सर सकेसम्म वान वर्डमै नभए वान सेन्टेन्समा दिने कोसिस गर्नुहोस् न है।
हस् हस्।
हजुरले सेवा र आत्मसम्मानमा एउटा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
आत्मसम्मान,
आत्मसम्मान। एक शब्दमा मानवता के हो भनेर भन्नु पर्यो भने?
एकअर्काको अस्तित्वलाई स्वीकार गर्नु।
धेरै पैसा भएको मान्छे राम्रो कि धेरै माया गर्न सक्ने मान्छे राम्रो?
स्वाभाविक रूपले धेरै, म त भन्छु धन उनीहरू सुन लगाएर हिँड्छन्, मन उनीहरू गुण लगाएर हिँड्छन् क्या हजुर। लगाएको सुनको भन्दा पनि लगाएको गुणको भ्याल्यु बढी हुन्छ नि त। त्यो कारणले स्वाभाविक रूपले माया गर्ने मान्छे।
नेपालको कुन नेतालाई तपाईँलाई वास्तवमै सत्य तपस्या जस्तो लाग्छ?
को नेता?
हजुर, वरदानै हो उहाँ भएर चाहिँ हामीलाई लगायत धेरै नेपालीलाई सेवा पुगेको छ जस्तो चाहिँ को?
मेरो त्यो विषयमा त्यति धेरै इन्ट्रेस्ट नभएर होला, म खासै धेरै पत्र पत्रिकाहरू पनि पढ्दिनँ, समाचारहरू पनि खासै हेर्दिनँ, म सेवामै बढी तल्लीन भइरहेको हुन्छु। यसमा चाहिँ मलाई माफ गरिदिनुपर्छ हजुर।
एक दिनका लागि हजुरसँग प्रधानमन्त्री बन्ने पावर भयो भने के गर्नुहुन्छ?
म बोल्न नसक्ने व्यक्तिहरूको आवाज बन्छु होला।
हजुरलाई मनपर्ने भजन या गीत?
म प्राय भजन शिरोमणि भक्तराज आचार्यले न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, यो म प्राय सुनिरहेको हुन्छु। एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। त्यसको एउटै लाइन त मैले व्याख्या गर्नुपर्छ। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन सन्तोष हुँदैन, सन्तोष नभइकन मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन। कस्तो विज्ञान छ हेर्छ त। कुन मन्दिरमा जान्छौ यात्री, यस्ता धेरै भजनहरू छन् जुन म रमाइरहेको हुन्छु।
हजुर अन्तिम पटक कहिले रुनु भएको थियो र किन?
म त पल पलमा रोइरहन्छु। कहिलेकाहीँ गाडीमा हिँड्दै गर्दा भजन सुन्दा रोइरहेको हुन्छु। जब मलाई कुनै भावले टच गर्छ, कुनै परिस्थितिले टच गर्छ, कहिलेकाहीँ म साथीहरूसँग कुरा गर्दा मिटिङमै रुन्छु होइन। त्यो भएर मलाई ट्याक्कै यो हिजो पनि म हेटौँडाबाट आउँदै गर्दा, चितवनबाट आउँदै गर्दा एउटा ट्याक्कै गीत बजाइहालेँ मैले। त्यो मलाई कस्तो राम्रो लाग्यो, मेरो आँखाभरि आँसु भएछ, मेरो आँखाबाट आँसु झरिहालेछ कि। हिजै पनि म रोएँ गाडीमा आउँदै गर्दा।
हजुर, यहाँलाई सबैभन्दा मन परेको पुस्तक?
मलाई धेरै पुस्तकहरू छन्, अब ट्याक्कै एउटै मात्र नाम लिनुपर्दा चाहिँ अब यसलाई पुस्तक भनौँ या शास्त्र भनौँ या जीवन जिउने आधार भनौँ, गीता।
कुन भगवानलाई मान्नुहुन्छ?
ट्याक्कै छैन हजुर, तर कुनै एउटा हायर एनर्जी छ।
तर ट्याक्कै यो स्वरूपमा हुनुहुन्छ भन्ने थाहा छैन। त्यही भएर हामी प्रार्थना गर्दा म सधैँ भन्छु, तिम्रो तत्त्व म जान्दिनँ, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। कस्तो हुनुहुन्छ थाहा छैन, तिमी जस्तो छौ तिमीलाई त्यस्तै रूपमा प्रणाम छ, नमन छ भन्छु।
जीवन बाँच्ने सबैभन्दा ठुलो कला के रहेछ?
यसका धेरै छन्, तर मैले आफूले जीवन व्यवहारमा उतारिराखेको चाहिँ नम्रताको कवच लगाउने, मुस्कानको गहना लगाउने, क्षमाको छाता ओढ्ने,
कस्तो राम्रो।
शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता। हामीले बोल्ने हरेक शब्द सकारात्मक होस्, आफ्नो जीवनप्रति र अरूप्रति सधैँ आभारी भएर कृतज्ञ भएर बाँच्ने, भित्र होस् बाहिर प्रेम, जे कुरा गर्दा पनि एटेन्टिभ भएर गर्ने र प्रेमपूर्वक गर्ने, दुईटा पखेटा, भित्र होसको बाहिर प्रेमको पखेटा जोडियो भने जीवन सरल हुन्छ। वस्तुलाई प्रयोग गर्ने, मान्छेलाई प्रेम गर्ने, यस्ता अरू पनि थुप्रै कलाहरू छन्, तर धेरै चाहिँ मैले आफ्नो जीवन व्यवहारमा उतारिराखेको छु।
हजुरलाई आफ्नो विकनेस के हो जस्तो लाग्छ?
म अलि धेरै अरूलाई विश्वास गर्छु, तर विश्वास गर्नु म त्यसलाई कमजोरी मान्दिनँ, किनकि त्यो मानवता हो जस्तो लाग्छ। इभन मलाई धोका दिने व्यक्तिप्रति पनि केही समय मलाई चित्त दुखिहाले पनि ऊप्रति मेरो करुणा भाव नै आइराखेको हुन्छ। त्यो कारणले यसलाई म सकारात्मक रूपले नै हेर्छु। हजुर,
हजुरले हाम्रो आज कार्यक्रम सुनेर बस्नुभएका नेपाली सबै जनताहरूमाझ पुर्याउनै पर्ने आफ्नो तर्फबाट मेसेज के हो जस्तो लाग्छ?
मानवतालाई केन्द्रबिन्दुमा राखेर आफ्ना क्रियाकलापहरू अगाडि बढाउँ। अहिले धेरै मान्छेको क्रिया केन्द्रबिन्दु भनेको धर्म, सम्प्रदाय, पार्टी या अनेक देख्छु क्या हजुर म। सबै व्यक्तिले आफ्ना प्रत्येक क्रियाकलापलाई, राजनीति गर्ने व्यक्तिले या शिक्षण सेवामा लागेको व्यक्तिले, समाज सेवामा लागेको व्यक्तिले या व्यापार व्यवसायमा लागेको व्यक्ति, प्रत्येक व्यक्तिले केन्द्रबिन्दुमा चाहिँ मानवतालाई राखिदिनु पर्यो। म त भन्छु, जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो, आँसु एउटै हाँसो एउटै, रक्तकर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखौँ। आज तपाईँ र मेरो यो भेट पनि मानवतालाई केन्द्रबिन्दुमै राखेर भएको हो। मानवतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ भन्छु।
हजुर, आजको हजुरको समयको लागि हाम्रो रियल स्टोरी टाइम टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिँदै फेरि पनि भेट हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु म।
हस्, हजुरहरूलाई पनि एकदमै धन्यवाद। सबैको जय होस्, कल्याण होस्। धन्यवाद।
हस्। रामजी अधिकारीज्यूसँगको कुराकानी अथवा संवादबाट हामीले आज के बुझ्न सक्यौँ भने हामी यदि सेवामा साँच्चीकै तल्लीन छौँ भने हामी आफ्नो परिवारलाई पनि यसमा समेट्न सक्छौँ। जसरी उहाँले भन्नुभयो, उहाँको बालबच्चादेखि लिएर बाबा आमा श्रीमती सबैजना मानव सेवा आश्रममा नै सेवा प्रदान गर्नुहुन्छ अथवा त्यही उहाँको छोरी हुर्किरहेकी छिन्। त्यसै गरेर हामीले पनि अब आफूले गरेको कार्यमा यदि हामी कन्फिडेन्ट छौँ अथवा हामीले गरेको कार्य हामीलाई ठिक लाग्छ भने हामीले अब आफ्नो परिवारलाई पनि समेट्न सक्छौँ। हामी सबै एउटै परिवार हो। उहाँसँग कुरा गर्दै गर्दा मानवता अझै पनि जिउँदो छ है भन्ने झझल्को हामीले पाइरहेका थियौँ। रामजी अधिकारी जस्ता मानिस समाजमा रहिरहँदाखेरि समाज रूपान्तरण हुन्छ है भन्ने पनि एउटा उदाहरण हुन सक्छ। रियल स्टोरी टाइमबाट म सुजाता लगायत हाम्रो टिम आजका लागि बिदा माग्न चाहन्छौँ। फेरि पनि अर्को एपिसोडमा अर्को अतिथिको साथ भेट हुने नै छ। आजको लागि म लगायत मेरो टिम बिदा माग्दै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्दै अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा माग्न चाहन्छौँ।